But the thing, key element is to keep working hard. अनि अर्को विचार, अर्को त्यसमा चाहिँ मलाई, म जहिले पनि एउटा कुरा चाहिँ म भनिरहेको छु क्या, maybe it's because of my Buddhist background, I don't know, whatever it is, सानैदेखि बुद्धिस्ट फिलोसफीको इन्फ्लुएन्स भएर पनि होला। कुनै पनि काम, अब भनौँ यङ आर्टिस्टहरूलाई मेरो एउटै मात्र एडभाइस हुन्छ धेरै जसो, लाइक अहिले मेरो एसिस्टेन्टहरू छ, अर्को भाइ बहिनीहरू सिकिरहेछ, उहाँहरूलाई भन्छु कि सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ तपाईँको क्रिएटिभिटी, योभन्दा पनि इम्पोर्टेन्ट चिज चाहिँ तपाईँ मान्छे राम्रो हुनु पऱ्यो क्या। I said, like, you have to be a good human being. First, you're a human being, and then you're an artist. It's not the other way around. किनभनेदेखि कुनै पनि ट्यालेन्टेड मान्छे राम्रो ह्युमन बिङ छैन भने त्यसले दोस्रो विश्वयुद्ध पनि सुरु गर्न सक्छ नि त।
तेस्रो। तेस्रो।
तेस्रो पनि गर्न सक्छ, दोस्रो पछि तेस्रो पनि गर्न सक्छ। मेरो विचारमा चाहिँ त्यो लाग्छ, as an individual, how you look at yourself, होइन, that becomes very important. Like, अनि त्यो चाहिँ तपाईँको क्रिएटिभिटी, तपाईँको भनौँ न थट प्रोसेस, तपाईँको त्यो सबैभन्दा पनि इम्पोर्टेन्ट हुन आउँदो रहेछ क्या। As a member of society, what kind of a person are you, right? How you are dealing with other people. Are you stepping on other people to go ahead, move ahead? यस्तो किसिमको धेरै सानो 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 चिजहरू चाहिँ। अनि I think त्यो तपाईँको एउटा के भन्छ भनौँ न, स्टेप बाई स्टेप अगाडि बढ्दाखेरि तपाईँले अब फुटप्रिन्टहरू कस्तो छोड्दै जान्छ, it all counts. अनि आर्ट वर्ल्डमा पनि त्यो होला। इफ भनौँ न कुनै म्युजियमसँग काम गर्नु पर्दाखेरि, कुनै क्युरेटरसँग काम गर्नु पर्दाखेरि, कुनै कलेक्टरसँग काम गर्नु पर्दाखेरि त्यो एलिमेन्ट पनि एकदमै इम्पोर्टेन्ट हुन आउँदो रहेछ। Sometimes this another group of people who thinks that, oh, artist arrogant हुन्छ, सबैजना यो हुन्छ, आर्टिस्ट भनेको like you don't have to be bound by these kind of social norms भनेर भन्छ नि। I totally disagree. I think जति नै एरोगेन्ट भए पनि, जति नै जे भए पनि, at the end of the day, I think what counts is who you are as a human being.
I think art वर्ल्डमा it's even more important जस्तो लाग्छ मलाई। किन भन्छ, like you're presenting commercial side, commercial arts, that's one thing, तर you're pretty much being vulnerable अनि putting out a piece of yourself.
हजुर,
Art भनेको इन्टिमेट थिङ नै हो नि त।
एक्ज्याक्ट, Absolutely,
So how you are as a person, your philosophies, your ब्याकग्राउन्डदेखि लिएर your learnings, as a personal touch त डेफिनेटली नै निस्किने भयो त्यहाँतिर। अदरवाइज त्यो आर्ट नै खोक्रो मात्र भयो।
हजुर,
So if you're putting yourself out there, a piece of you out there भनेपछि त of course it starts with you and then त्यसको रिप्रेजेन्टेसन त हो नि एउटा आर्ट भनेको।
exactly, एब्सोल्युटली, एब्सोल्युटली,
र आर्टकै कुरामा पनि like how do you view art? किनभने चाहिँ again there is this ongoing debate जहिले पनि आर्ट भने चाहिँ के हो, like does it need to have meaning or deep हुनुपर्छ या हुन जरुरी छ कि छैन जहिले पनि केसमा। सो मेनी मिमहरू जुन चाहिँ एउटा म्युजियममा या आर्ट ग्यालरीमा एउटा जुत्ता राखिदिन्छ नि, people are taking pictures, so like every in a sense like भिजिटर्सहरूले पनि त्यहाँ जे छ एभ्री एलिमेन्टमा they try to find meaning. तर कमिङ फ्रम आर्टिस्ट जहिले पनि त्यो मिनिङ हुन्छ या हुँदैन? ओर अगेन जस्तो फर इक्जाम्पल यो art you created this because there's like एउटा म्यासिभ डेप्थको स्टोरी छ तपाईँको, बट then perceive गर्ने मान्छेले डिफ्रेन्ट फर्ममा लिन्छ होला। सो आर्टको इन्टरप्रिटेसन भने के हो?
exactly.
इन्टरप्रिटेसन हुन जरुरी छ या छैन? It's just like art भनेको भिजुअल थिङ मात्र हो कि ओर अगेन आर्टिस्टको पर्सपेक्टिभबाट हेर्नुपर्ने कि मान्छेले सबैले आफ्नो हिसाबले इन्टरप्रेट गर भन्ने हिसाबले हो?
होइन, आर्टमा अब त्यो के भन्छ, आर्टिस्टले पनि कति ठाउँमा चाहिँ खुला छोडिरहेको हुन्छ। जस्तै I think I like मेरो काममा मैले बारम्बार भनिरहेको हुन्छु, मेरो काममा चाहिँ, मेरो कन्टेक्समा चाहिँ मलाई I need to know how people are seeing it.
अहिले त अब हामी नेपालको कन्टेक्समा यहाँ नेपालभित्र छौँ र यस्तो खालको इमेजसँग हामी युज टु छौँ, त्यही भएर we know how we are reading it. तर तपाईँ इमेजिन गर्नुहोस् न, कुनै ठाउँ जहाँ चाहिँ नेपालको बारेमा कसैलाई पनि थाहा छैन, नेपालको नाम पनि नसुनेको ठाउँ हुन्छ, त्यस्तो ट्रेडिसनको बारेमा केही थाहा नभएको मान्छेले त्यसलाई कसरी हेर्छ, कसरी देख्छ? And that is a curiosity for me. So that's why it was a very conscious decision to keep certain traditional element in my work, especially when I'm exhibiting in the international arena. त्यहाँ जाँदाखेरि चाहिँ I wanted this to be an instigator or initiator through which maybe some kind of conversation will arise. Where is this tradition from? What kind of a tradition is this? And then we will end up talking about Nepal, we'll end up talking about the traditional Thangka painting, we'll end up talking about everything. So it was a very, very conscious decision. And I felt like this is part of me. I cannot deny it. Like, म त्यही जराबाटै उम्रेर आएको हुनाले त्यसलाई चाहिँ इन्ट्रोड्युस गराउनु पर्ने चाहिँ मेरो एकदमै इम्पोर्टेन्ट रेस्पोन्सिबिलिटी जस्तो पनि, चाहना जस्तो पनि भयो। अनि त्यही गरेर, अनि त्यही भएको हुनाले अब इन्टरप्रिटेसनमा कुरा आउँदाखेरि त हुन त हुन्छ, आर्टिस्टको एउटा भेग स्टेटमेन्ट जस्तो हुन्छ जहिले पनि एक्जिबिसनमा, अनि मान्छेले त्यो हेर्छ र के भन्नु खोजिरहेछ, कुन चाहिँ मटेरियल युज गरिरहेछ, कस्तो टेक्निक युज गरिरहेछ, त्यसको बेसिसमा मान्छेले क्यालकुलेट गर्न सक्छ। तर कसैले चाहिँ फेरि अलिकति अब आर्टमा अलिकति जेनरल एउटा भनौँ न जेनरल नलेज छैन भने चाहिँ रिड गर्न गाह्रो पर्छ। अब आर्ट हिस्ट्रीको बारेमा पनि अलिकति थाहा हुनुपर्छ। अनि भनौँ वेस्टमा चाहिँ राम्रो, वेस्ट अथवा भनौँ विदेशमा राम्रो कल्चर के छ भनेदेखि सानैदेखि बुवा आमा नानीहरू म्युजियम घुम्न जाने, आर्ट हेर्ने, एक्जिबिसन हेर्ने, त्यसको बारेमा कुराकानी गर्ने, छलफल गर्ने त्यो चलन पहिलादेखि नै छ नि त। अब त्यस्तो खालको स्पेस हाम्रो नेपालमा पहिला थिएन। Luckily we have art galleries now and we already have one or two museums also, and hopefully there'll be more, and hopefully families. मलाई एउटा कुरा चाहिँ एकदमै खुसी लागेको थियो, हाम्रो ग्यालरी खोलिसकेपछि एकजना साथी नै हुनुहुन्छ, अनि उहाँले भन्नुभयो क्या, पहिला त मेरो नानीलाई विकेन्डमा लाने ठाउँ नै थिएन अरे क्या, जहिले पनि मलमा लानु पर्थ्यो कि भए कहाँ त्यो के भन्छ के के खेल्ने ठाउँहरू हुन्छ नि, त्यस्तोमा मात्र लाने। अब बल्ल बल्ल आर्ट ग्यालरीहरू खोल्न थाल्यो र and this is important to see this like in the visual form. सानैदेखि त्यो बानी भइसकेपछि त्यो त्यसको बारेमा छलफल गर्ने, कुरा गर्ने त्यो भइसकेपछि चाहिँ and then you're seeped into this visual culture नि, त्यो खालको चाहिँ हुन चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यही भएर I think so तपाईँले अघि भन्नुभएको मैले I think I'm losing trace. Interpretation भन्नाले त्यो कुनै ठाउँमा आर्टिस्टले आफैले ठाउँ छोडेको पनि हुन्छ, कुनै ठाउँमा आफैले के भन्छ अब भनौँ न मेरो इन्टरप्रिटेसन, मेरो अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ जस्तै हामीले डकुमेन्ट्री हेरेर फिचर फिल्म हेर्दाखेरि दुईवटा एक्सपिरियन्स हुन्छ नि। तपाईँलाई फिचर फिल्म हेर्दाखेरि त्यसको एउटा न्यारेटिभ हुन्छ, स्टोरी बिगिनिङदेखि एन्डसम्म ठक्कै you know exactly what is happening because the film maker is telling you a story. But कतिवटा डकुमेन्ट्रीमा चाहिँ you have lot of room for interpretation. अनि मलाई चाहिँ त्यस्तै लाग्छ, आर्ट चाहिँ एक हिसाबले डकुमेन्ट्री जस्तो पनि हो जस्तो लाग्छ।
न तपाईँको आफ्नै प्र्याक्टिसमा पनि you said कतिवटा एलिमेन्ट्सहरू, ट्रेडिसनल एलिमेन्ट्सहरू राख्नुहुन्छ because like you want to represent our culture and people to start take a notice and then learn further, right? But apart from that, personal space, आफ्नो आफ्नो लागि आर्ट बनाउँछ वेयर लाइक these things यो केही पनि नभएर यत्तिकै just let the brain go where it wants to भनेर?
exact त्यो खासमा यो सबै नै त्यही नै हो जस्तो लाग्छ। I think I wasn't like, no, some of the elements I was conscious about, like यो यहाँ राख्छु, यो यहाँ राख्छु. But the whole art practice is actually, it's, भनौँ न, जब म थाङ्का पेन्टरदेखि कन्टेम्पोरेरी आर्टिस्टमा ट्रान्जिसन हुँदै थिएँ अराउन्ड 2008-9तिर, it was so much easier for me to make a living as a Thangka painter because everybody knew they wanted Green Tara, Medicine Buddha.
Right.
Now you're moving on to something totally different.
Yeah.
You are creating something in your own, and you have no idea whether people will appreciate this or not. अनि यो बिक्छ बिक्दैन के थाहा छैन, but I had to do this for my own satisfaction, for my own creative satisfaction बनाउन। अनि या सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भनेदेखि, I think, yeah, this is just like trying to do something that quenches your creative thirst भनौँ।
Plus also I think it's a part of you नै, जुन इन्भाइरोमेन्टमा तपाईँ ग्रो अप हुनुभयो एन्ड then the थाङ्काको ब्याकग्राउन्डदेखि लिएर अर्ली चाइल्डहुडको everything, I think
हजुर
creating for yourself भनेर त्यो एलिमेन्ट कहीँ न कहीँ आउँछ नै होला फेरि अगेन, लाइक कन्सियसली होस्, सबकन्सियसली होस्, it just manifest itself.
हजुर हजुर हजुर, Absolutely, त्यो पनि हुनसक्छ।